Guys, welcome back to my new video. आज चाहिँ सबैजनालाई ह्याप्पी न्यु इयर। अनि हामी चाहिँ न्यु इयर मनाउनको लागि हिँडेको, सो वाच गर्दै गर्नु होला। कहाँ हिँडेको हौ गाइजहरू?
बाजे घरमै हुनुहुन्छ?
गाइजहरू हे आयो भनिहालौँ है, आधी आधी मात्रै नभनौँ। गाइजहरू हामी चाहिँ गाडी नआएर अलिकति कालो कालो अनुहार पारेर बसेको अवस्था। अब यस्तै यस्तै हो जिन्दगीमा होइन। हामी चाहिँ पाटे नाङ्गी आसपासमा पुगिसक्यौँ, तर मेरो क्यामेराले चाहिँ अलिकति धोका दिँदैछ। दाजुलाई नयाँ गिफ्ट। गाइज हामी चाहिँ पाटे नाङ्गी पुग्यौँ। हामी चाहिँ गाडीदेखि अब ओर्नीले पर्ने हुन्छ। हेर्नुहोस् गाइजहरू।
ए अरू पनि छिटो झरौँ न।
अरे यार हामी चाहिँ पुग्यौँ है अब। ह्याप्पी ह्याप्पी, तर गुराँस चाहिँ छैन, त्यो मात्रै दुःख लागिरहेको छ। यस्तै हो। ए यहाँ त अलिकति पाटे नाङ्गीको हामी चाहिँ फेदमा छौँ, अब मात्रै घुम्ने। हेर्नुहोस् यस्तो हुँदो रहेछ। हामी चाहिँ माथि माथि जाने। खै मेरो ज्याकेट पनि ल। ठिक छौँ गाइजहरू,
All right, भाउजू, I'm good भन।
ओके। तर खै त गुराँस त छैन त, गुराँसको यता पर रहेछ पार्किङ चाहिँ, यहाँ पर कति धेरै घुम्नेहरू आउनु हुँदो रहेछ। यहाँदेखि माथि जानुपर्ने रहेछ। कस्तो मधुरो हौ। त्यहाँ माथि पुग्नु पर्छ र है, उता माथि नै त्यतै त पुग्नु पर्ने होला नि। नाङ्गी चाहिँ त्यहाँ माथि हो। अब हामी कतिखेर पुग्ने हो, हामी यता फेरीमा छौँ यहाँनिर। गाइस यस्तो धेरै गाडीहरू आएको छन् घुम्न, यस्तो धेरै। अनि हामी चाहिँ यहाँनिर जाँदैछौँ, माथि पुग्नु पर्ने। खै उता माथि डाँडामा, खै के हो माथि हामी चाहिँ पुग्नु पर्ने। उ त्यो डाँडामा पुगिन्छ, हामी पुग्नै पर्ने त होला नि। कुइबिर दृश्य हेर्नु जाने बाटो गाइजहरू हेर्नुहोस्। अनि हामी यहाँदेखि आउँदैछौँ। अनि माथि त अनि प्रोग्राम छ कि क्या हो?
अनि सुनिता
सुनिता थियो कि? ए हो र। Come on guys. कुइभिर त माथि होला नि। खास विशेष गरेर चाहिँ गुराँसको लागि आएको, के गर्नु। पाटे नागी यहाँ छ त नि, पाटे नागी। के गर्नु गाइज, अब हामी चाहिँ विशेष गरेर गुराँस फुलेको हेर्नलाई, गुराँस फुलेकोमा भिडियोहरू टिकटकहरू बनाउँ भनेर आएको थियौँ, बट केही छैन। रोमान्टिक प्लेस छ अनि इन्भाइरोमेन्ट पनि ठिकै हो, गर्मी पनि छैन, शीतल छ, जाडो जाडो नै छ, किनभने लेक पर्छ नि त। त्यसैले हामी चाहिँ ऊ यहाँ माथि डाँडामा जानुपर्ने, पुगौँ भन्ने सोच चाहिँ छ। तर
दुई तिनजना भइसक्यो लडेर
लडेर
यहाँ त एउटै घर छैन।
घर छैन।
र वाउ कस्तो दामी पो हुँदो रहेछ त। बहिनी के पो तल हतार गरेर रहेछ नि त, अनि त टोइलेट छँदै रहेछ त।
उयो माथि त्यो डाँडा भएकोमा हामीले उति पकाएर खाएको थियौँ।
गाइज एकदम फ्रेस वेदर छ, गर्मी पनि छैन, जाडो पनि छैन, शीतल छ भनेर भन्छु म।
चाहिँ एकदम एक्साइटेड छु माथि डाँडामा चाहिँ कस्तो हुन्छ भनेर, तर त्यता पुग्न सकिन्छ सकिँदैन हेर्दै जाउँ। फ्रेस वेदर चाहिँ छ तर बादल पनि छ, त्यसैले अलिकति डिस्टर्ब भइरहेछ।
गुराँस झ्याप्पै फुलेको भए कति राम्रो हुन्थ्यो। मेरो फोन तपाईँसँगै छ।
टिकटाक बनाउने वातावरणै छैन हौ गाइज, यति धेरै घुम्नेहरू आउँदै हुनुहुन्छ। अनि साँच्चैको यहाँको यो नै राम्रो क्या होइन, वातावरण नै राम्रो क्या।
यो नि हावा पानी के अरे घाम लागेको भए कति राम्रो हुन्थ्यो।
अरू हिरोनी स्टाइलमा जानु त म निकाल्छु,
म हिरोनी होइन नि त।
हिरोनी बनिदिने हो नि त आज। हामी चाहिँ भ्लगर गाइज, भ्लगरै भ्लगर, नेपालभरि भ्लगर, सब कुछ भ्लगर है हाम्रो। यहाँनिर चाहिँ यसरी ढुङ्गाहरू मिलाएर माथि माथिसम्म पुर्यायो भने, धेरै लामो बनाउन सक्यो भने आफूले सोचेको कुराहरू पुरा हुन्छ अरे भन्ने धारणा रहेको छ।
फ्ल्याग भए पनि हुन्छ।
हाम्रो बहिनीहरू चाहिँ फोटोसुटमा एकदम बिजी हुनुहुन्छ, क्यामेराम्यान। आमामा कति जाडो,
रमाउनको निमित्त हामी यी डाँडा पाखा पखेराहरूमा लाली गुराँसहरूले यहाँलाई स्वागत गरिरहेको छ र सँगै यहाँभन्दा केही अगाडि जाँदाखेरि हामीले नागढुङ्गा भन्ने गर्छौँ।
खै लाली गुराँस भन्छ।
नागढुङ्गा साँच्चीकै नागै बसेको जस्तो देखिन्छ। त्यहाँसम्म गएर दर्शन गर्नुभयो भने यहाँहरूलाई पुण्य मिल्ने पनि यहाँको प्राकृतिक कुराहरूले स्वागत गरी मुस्ताङ भन्ने गर्छौँ। त्यस्तै गरी पूर्वको यसलाई हामी मुस्ताङ पनि भन्ने गरेका छौँ।
तर यहाँ त कालो आउँदो रहेछ।
यसलाई मुस्ताङको रूपमा विकास गर्न पनि इलाम नगरपालिका पाटेनागी प्रबन्ध समितिले यो रूपमा विकास गर्ने पनि उद्घोष गरिसकेको यहाँहरूलाई निवेदन गरौँ। हामी यति राम्रो प्रकृतिसँग रमाइरहेका छौँ भने हामीले देखिरहेका छौँ गोरा गोरा ठाउँमा प्रचार गर्न पनि यहाँहरूलाई हामी विनम्रताका साथ अनुरोध गर्न चाहन्छौँ।
आज हाम्रो चाहिँ घुम्ने क्रम चाहिँ भइरहेको छ। कस्तो दामी ठाउँ छ, कस्तो दामी यहाँको जोस, यहाँको प्रकृति चाहिँ एकदमै राम्रो छ। अनि मान्छेहरू पनि राम्रै राम्रैहरू घुम्न आउँदो रहेछन्। गुराँस चाहिँ त्यहाँ माथि मात्रै अलिअलि फुलेको छ नि, सबै झरी गएर। ला मनाङ मुस्ताङ भन्ने ठाउँ जस्तै रहेछ इलामको मनाङ मुस्ताङ चाहिँ यही हो गाइजहरू। हजुरहरू पनि घुम्न चाहनुहुन्छ भने आउनुहोस्, एकदमै माइन्ड चाहिँ फ्रेस हुन्छ यहाँनिर आयो भने। यहाँको प्रकृति चाहिँ एकदम राम्रो छ, ब्युटिफुल नेचर इलामको मनाङ मुस्ताङ। हेर्नुहोस् गाइजहरू, यस्तो दामी वेदर छ, यस्तो दामी नेचर छ होइन, यस्तो माइन्ड फ्रेस हुन्छ गाइजहरू। हामी पनि घुम्दैछौँ, यहाँ यति धेरैजना घुम्दै आउँदै हुनुहुन्छ, कति धेरै हुनुहुन्छ। तर गुराँस चाहिँ झरिसकेछ। सीता छिटो आऊ है लु, हामीले सबै छोडिसक्यो गाइजहरू। हामी चाहिँ 14-15 जनाको ग्रुपमा आएको छौँ, तर सबैजना आफ्नो आफ्नो छुटेर गएको छौँ। हाम्रो गाडी चाहिँ तल देखिन्छ, यहाँनिर छ हाम्रो गाडीहरू चाहिँ यहाँनिर। अनि यहाँदेखि घुम्दै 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 हामी यता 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 हुँदै यसरी आउँदैछौँ। गुराँस त फुलिसकेछ कि फुल्न आँटेको हो यो गुराँस, फुलिसकेको होला नि होइन। हाम्रो सोल्टिनी रानीहरू त यहीँ मात्रै हो। गुराँसको फेदमुनिलाई म डिस्टर्ब गर्न आइपुगिसकेँ। यहाँ चाहिँ फोटो पोज हुँदैछ, फोटो सुट हुँदैछ।
अहिले चाहिँ कस्तो दामी आयो है।
यहाँ चाहिँ गुराँस राम्रो रहेछ है, यहाँनिर चाहिँ फोटो खिच्नुपर्छ।
हाम्रो दुईजना पनि खिचिदिउँ न। बस।
देउसुरी
गति।
आज हामी रमाइलो गर्दैछौँ।
माथि जानु र
त्यही भएर त लास्टै भ्यू यो पो हुन्छ त, मलाई यतिमै रिङ्गटा लाग्न थाल्यो। गाइजहरू भ्यू हेर्नु यस्तो छ यहाँ माथि। आमा मलाई रिङ्गटा लाग्यो त के भएको
फाइनल्ली यहाँदेखि माथि चाहिँ कुइबिर जाने बाटो हो। अनि मलाई यहाँनिर पुग्दा चाहिँ कस्तो नाङ्गी छ नि त, अनि मलाई कस्तो रिङ्गटा चले जस्तो फिल भयो, कस्तो मुटु च्यु च्यु भयो। अनि जाउँ कि नजाउँ हौ भन्दैछु। अनि हुन्छ जाउँ न त, अब आइहाल्यो, हेरेर जाउँ, चित्त बुझ्दैन पछि भनेर हामी चाहिँ यहाँनिर जाँदैछौँ। अनि यहाँदेखि झर्दैछौँ। यो माथिको डाँडा चाहिँ कुइबिर हो। अनि हामी चाहिँ त्यहाँनिर अब जाने भनेर जाँदैछौँ। एकचोटि हेरिराखौँ न त भनेर। अनि यहाँ चाहिँ कति धेरै भिड छ अरे, अनि हेरिराखौँ न त भनेर जाँदैछौँ। पहिले पनि यहाँनिर कति धेरै मान्छेहरू पनि मरिसक्यो अरे नि त लडेर, कति धेरै मतलब दुई तिनजना कति पुगिसक्यो अरे। अनि यहाँनिर चाहिँ तर बादल ट्याप्पै आउँदैछ, बादल चाहिँ अहिले आउने अहिले हट्ने भइरहन्छ। अनि त्यहाँनिर जान चाहिँ निकै मुटु डराउनु है। हेर्नुहोस् गाइजहरू, यो चाहिँ हो कुइबिर। यहाँनिर अहिले चाहिँ कुहिरो हटेको छ। यो यसको माथि चाहिँ चढेर हेर्न चाहिँ एकदम मुटु चाहिँ दह्रो बनाउनु पर्छ होइन। अरे म चाहिँ अब जाँदैछु, हेरौँ कस्तो फिल हुन्छ। यस्तो धेरै भिड रहेछ क्या। अनि यहाँदेखि तलको चाहिँ यो रोडहरू छ। यो कुन ठाउँ मलाई पनि राम्रो थाहा छैन, खै कुन ठाउँ। म यहाँसम्म पुग्दा पनि सबै कुरा झुक्की गएँ क्या। म कहाँनिर हो, कहाँपट्टि हाम्रो घर पर्छ त्यो सबै मैले बिर्सिहालेँ क्या। यहाँदेखि छुट्याउनै गाह्रो भयो मलाई, निकै माथि गएको हो नि त। अनि हामी चाहिँ अब कुइबिर जाने भनेर जाँदैछौँ।
त कोही भिरमा पुगेर यसरी डढाएर यसरी टाँसिरहेको छ भित्र। डर लाग्यो।
हेर्नु त एकचोटि।
म जाउँ, मलाई पनि डर लाग्छ है।
म त डर लाग्छ।
छ्या, म त झन् झन् साह्रो डर लाग्छ। ओइ अबि ओइ
जाउँ आउनु भाउजू, म त मैले 5वटा
मलाई समाउनु न है, म हेर्छु। बहिनी मलाई समाउनु ल। अबि भगवान् यस्तो भगवान्, यहाँ तल तल पनि चढ्छ कि क्या मान्छे?
चढ्छ रहेछ त, जाँदो रहेछ।
अबि भगवान्, धनायनहरू भएर मात्रै कि म त सक् कोही भिरमा पनि निकाल्ने क्या। तपाईँलाई अलिक डर लाग्दैन कि क्या हो?
खै म भिर देखाइदिन्छु।
ओइ कि केङ्लो उनीहरू आए त लड्नुहुन्छ है, म त कस्तो डर लाग्यो।
अनि कुहिरो ड्याममै लाग्यो अघि सफा थियो फेरि।
ऊ त अबि नै प्रभु
हेर्नु कति भिड छ।
होस् नजानु त्यता तल तल, कस्तो डराएको म। भयो होइन जाउँ होस्। ओ my God, कता कता कालकुती लाग्दैछ मलाई। ज्योति भागेर आउँदा पो म त हाँस उठेर लु जाउँ। म त झन् अघि माथि नै कस्तो कस्तो भयो।
अझै छ्याङ्गै साङ्लिँदा कस्तो डर लाग्छ।
अँ म त नै है कस्तो डर लाग्यो। ला अनि यहाँदेखि तल होइन कि घर जानुपर्ने कहाँ छ?
यहाँ बाटो होइन नि यता तल, त्यसो त होइन कि
गाइज हामी चाहिँ फेरि झऱ्यौँ, हामी हिँड्ने ठाउँमा हाम्रो स्थानमा पुगिसक्यौँ। कस्तो भयो गाइजहरू घुमी घुमाइ?
गाइजहरू यहाँ भोकले मर्नु आँटेको बेलामा भुँडीमा मुसा कुद्दैछ।
एकदम रमाइलो। यता चाहिँ सोल्टी सोल्टी नि, तर पनि कस्तो हौ नबोली टाढा टाढा भएर दूरी चाहिँ डिस्टेन्स चाहिँ
दूरी दूरी बढाएर
बढाएर आउँदै हुनुहुन्छ।
मेरो भाइले प्रगति नगर्ला जस्तो भयो।
एक्सपेक्ट गरेको भन्दा पनि फरक भयो होइन। तलदेखि त सोचेर आइन्छ नि यस्तो टिकटक बनाइन्छ यस्तो होला भनेर आइन्छ, गुराँसहरू टन्नै फुलिरहेछ होला भनेर आएको त गुराँसको त खै अलिअलि पिसहरू चाहिँ भेटियो गाइजहरू।
आज त ग पनि छैन।
खै सेकुवा पनि देखाउनु,
सक्यो।
खाएको पनि देखाउनु। खानु खै एउटा खाउँ त सेकुवा। ए छ अब यो त ठुलो चेताउनु त खाइदिउँ न।
अय्यो।
गाइस अब चाहिँ हामी फर्क्यौँ है। फोन पनि स्विच अफ हुन आँट्यो।
यस्तो लेकमा के हेर्नु आएको हामी?
यही जाडो खानु
राम्रो थियो त, मलाई त राम्रो लाग्यो।
रमाइलो भयो।
गयो ल दाइ। अँ
मेरो हात चाहिँ हेर्नु न, तर सुरुवात नै आज अब
हजुर छोडिहालेँ नि अरे।
यहाँ परतिर त घाम लागिरहेछ,
ल
गुटमा चढ्नु होला नि अब भाइ।
यहाँतिर पनि घरहरू रहेछ नि।
कन्जुक आता बेसी लाग्छ मे त।
को यहाँ हुन्छ त?
मेना अन्ते आता बियाङ वेरे छ बा।
यहाँ हुनुहुन्छ भाइ।
पाल त्यहाँ माथि राखिदिएको छु, त्यो लगेर बस्नु ल।
हामी फर्क्यौँ ए गाइजहरू।
फाइनली पुगेर आयो झुटमा तर पाटे नागी।
सीने में दिल, दिल में धड़कन, धड़कन में क्या है तेरे सांस है।
यसरी त कस्तो यो गाडीको त टिकटक आइडी
हामी चाहिँ फाइनली अब हामी मङ्गलबारे बजार पुग्न आँट्यौँ भनेर
यो गाडीको टिकटक आइडी
कसको?
भन्दिनँ।
यो गाडीको
टिकटक आइडी
हजुर
के भन्या?
किन हुँदैन?
यो गाडीको टिकटक आइडी मुए
गाडीको चाहिँ छैन, ड्राइभरको चाहिँ।
लिने हो
ड्राइभरकै गाडी हो नि त अनि।
साह्रै हेर्न
हजुर।
हामी चाहिँ ल मङ्गलबारे पुगेर खाजा खाँदैछौँ। फोन स्विच अफ भयो है, हुन्छ फोन स्विच अफ भयो। 1 सेकेन्ड।
फाइनली गाइज, अब चाहिँ अहिले चाहिँ रात परिसकेको छ अनि हामी चाहिँ आज घुम्न गएको थियौँ। हाम्रो यात्रा, हाम्रो घुमी घुमाइ चाहिँ सबै राम्रो नै लाग्यो, मलाई चाहिँ रमाइलो भयो होइन। माथि जे जस्तो भए पनि हामी चाहिँ एकदमै रमाइलो गरेर साथीहरूसँग हाँसखेल गर्दै यस न्यु इयर चाहिँ मनायौँ, राम्रो पनि भयो। मलाई चाहिँ राम्रो लाग्यो। साथीहरूले कस्तो सोच्नुभयो त्यो त थाहा भएन, मैले चाहिँ फिल गरेँ कि रमाइलो नै भयो। सो साथीहरू, अब मेरो भ्लग कस्तो लाग्छ तपाईँहरूलाई फुल वाच गर्नुहोला अनि कमेन्ट गर्नुहोला, लाइक पनि गर्नुहोला, सेयर पनि गर्नुहोला अनि च्यानल सब्सक्राइब गर्न चाहिँ भुल्दै नभुल्नुहोला भन्दै बाई बाई।